हामी चाहिँ अहिले बक्राकुण्ड पञ्चेश्वर महादेव धाम हिलेमा आएका छौँ। यहाँ चाहिँ अहिले अब हामी मन्दिर दर्शनको लागि भित्र जाँदैछौँ। यो चाहिँ पार्किङ स्थल हो, यहाँ बन्द।
कुण्डको नाग देवता। यहाँ चाहिँ अरू बेला चाहिँ पानी आएको थियो, आज चाहिँ यहाँ अहिले अब सायद बन्द भएर होला, खासै पानी आएको छैन। अब यहाँ हामी बक्राकुण्डको मन्दिर परिसरमा आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो बक्राकुण्ड मन्दिर प्रवेशद्वार जस्तो यहाँ लेखिएको छ, श्री श्री बक्राकुण्ड पञ्चेश्वर महादेव श्रद्धालु सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछ। सौजना श्री बुढा ज्वेलरी धनकुटा साथ सन्तोष गदाल भनेर लेख्नु भएको रहेछ। यहाँबाट अब हामी मन्दिर परिसरमा छिरिसकेका छौँ। हाम्रो मेन बक्रा चाहिँ यतापट्टि हुनुहुन्छ, मन्दिर चाहिँ यतापट्टि यहाँ सबै मन्दिरहरूको नाम लेखिएको छ। यहाँ चाहिँ सिंहदेवी भनेर हाम्रो सिंहको रूपमा सुतेर चाहिँ सिंहको रूपमा सुतेर चाहिँ यहाँ गरेको मानिन्छ। त्यसै गरी अब यहाँ चाहिँ बासुकी नाग र कृष्ण पाउ भन्छन्। यहाँ चाहिँ 33 कोटी देवता बस्ने ठाउँ भनिन्छ यसलाई। यो हिलेमा एक अचम्मको यो एउटा यहाँनिर हुनुहुन्छ पञ्च कन्या देवी महाकुण्ड भनेर भनेको छ। यस्तै चाहिँ तपाईँको त्रिकुट पर्वत भनेको चाहिँ यहाँ त्रिकुट पर्वतको एउटा देख्न सकिन्छ। राम लक्ष्मण भगवान भनिन्छ यहाँ। यहाँ मनमोहक चियाबारी पनि छ यहाँ चाहिँ दर्शकवृन्द। साह्रै राम्रो चिया बगान। यहाँ तल अहिले भर्खर चिया गोडेको रहेछ। चिया गोडेकोले गर्दा होला त्यति साह्रो छैन। अझै तपाईँको यो चाहिँ पुस माघमा आउँदा हो कि असोज कार्तिकतिर होला। असोज कार्तिकमा चाहिँ साह्रै झ्याप्पै यहाँ देखिन्छ यमुना वाहन। यहाँ चाहिँ यमुनाको वाहन कछुवा भनिन्छ। दुध झाँक्री, सुन झाँक्री चाहिँ यहाँ हुनुहुन्छ। वन झाँक्री चाहिँ यतापट्टि हुनुहुन्छ। यहाँ चाहिँ उहाँहरूलाई चाहिँ वन झाँक्रीको स्वरूप मानिन्छ। त्यसै गरी यहाँ हुनुहुन्छ जलेश्वर महादेव जलकन्या देवी भनेर यहाँलाई हामीले पूजन गर्दै मान्दै आइरहेका छौँ। त्यसै गरी दन्तकाली यहाँ हजुरहरूले राम्ररी देख्न सक्नुहुन्छ। दाँतको यो ऊ छ, त्यही भएर यसलाई दन्तकाली भनिन्छ। अब यहाँ हुनुहुन्छ के कालीनाग। कालीनाग भनेको चाहिँ यहाँबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। कालीनागको यो स्वरूप यहाँ आएर मुख छ, यहाँबाट यो दुलो पनि छ। यो चाहिँ कालीनाग, यो चाहिँ कालीनागको स्वरूप छ। यता सेतीनाग, अलि तल छोडी
के हो, म छिरेको त। ए अट्दैन पो अरे।
ल गोवर्धन पर्वत खाँडो यसलाई भनिन्छ, गोवर्धन पर्वत भनिन्छ यसलाई चाहिँ। यो गाईको गोबरको एउटा आकार रहेको पर्वत मानिन्छ भने यहाँ चाहिँ बराह भगवान भनेको चाहिँ हाम्रो साँढेको रूप भनिन्छ। यता पनि गोरु बसे जस्तो देखिन्छ भने उता बाछा बसे जस्तो देखिन्छ। यसलाई बराह भगवान भनिन्छ। यहाँ चाहिँ मेन हाम्रो बक्रा चाहिँ यहाँ हुनुहुन्छ, बक्रा गुरु। यहाँ सायद पार्वतीको पूजा हुन्छ होला होइन गुरु? शिव नन्दी यतापट्टि हुनुहुँदो रहेछ होइन?
133वटा देवता यो चाहिँ अहिले सत्ययुगमा चाहिँ कतिवटा भन्नुभयो? 133वटा। यदि सत्ययुगमा देवताहरू भेला भएर सभा गर्ने ठाउँ
अलिक अलिक एउटा आउनु।
भनिदिनु न बराहको बारेमा सानो केही।
यो बराह भन्नाले यहाँ धेरैवटा देवी देवता छन्। उहाँ पाथी बराह हो, यहाँ नन्दी बसा यहाँ मानेको छ, यहाँ गङ्गापुत्र कुमार भनेको छ। अब त्यो विष्णु चक्र वल्लो त्यो हो, बिचको गङ्गा हो, अब गणेश त्यस्तै हो। अनि यहाँ थुप्रो छन्, 133वटा देवताहरू छन्। गरुड, सिंह, हात्ती, गाई, कामधेनु गाई, यस्तो धेरैवटा चाहिँ देवताहरू 133वटा देवताहरू हुनुहुन्छ। पहिला चाहिँ सत्ययुगमा यहाँ सभा गर्ने ठाउँहरू, भगवान्हरू सबै बसेर सभा गर्ने ठाउँहरू हो। त्यसले गर्दाखेरि यहाँ धेरैवटा देवताहरू हुनुहुन्छ।
यहाँ चाहिँ मन्दिर छ भनेर चाहिँ पूजा गर्न थालेको अथवा यति ठुलो बनाएर विकास गरेर गर्न थालेको चाहिँ अहिले कति वर्ष जति भयो गुरु?
अहिले 14 वर्ष भयो।
14 वर्ष।
यहाँ चाहिँ नाग निस्किएर दर्शन दिनुभयो। अनि नाग निस्केर दर्शन दिँदा दिँदै हेर्दा हेर्दै अल्पएको हुँदाखेरि अनि के हो कसो हो भनेर चाहिँ देवदेवता आउनेहरूले चाहिँ आएर यहाँ यो यहाँ यो यहाँ यो भनेर चाहिँ भन्दाखेरि त्यहीँ त्यहीँ चाहिँ ढुङ्गामा नक्सा ठ्याकठ्याकी नै फेला परेको र त्यसरी गर्दै ल्याएको। अनि भक्तजनहरू आएर सेवा गर्दा गर्दै अब त्यही अनुसारको फलहरू चिताएको जे भाइ भाकलहरू पनि पुरा हुँदै गएको हुँदाखेरि अनि धेरै टाढा टाढादेखि पनि आउनुहुन्छ अहिले।
अहिले कति टाढादेखि चाहिँ अब सुनसरी, मोरङ,
पोखरादेखि पनि आउनुभएको थियो, काठमाडौँतिर पनि आइपुग्नुहुन्छ। अब त्यस्तै यहाँबाट चाहिँ जानुभएको नातेदारहरू यहाँ हुनुभएको, उहाँ बसोबास भएको, त्यस्तै त्यस्तै इटरी, विराटनगर, धरानहरूतिर भयो, तेह्रथुम, यता पारिवासतिर भयो, बसन्तपुरतिर यतातिर भएर चाहिँ आइरहनु भएको छ, दैनिकी आइरहनुहुन्छ।
त्यस पहिला हामी 5-7 वर्ष अगाडि आउँदाखेरि चाहिँ निकै नै भिडभाडै हुन्थ्यो प्रायः गरेर। तर हुनु चाहिँ अब आइतबार के अरे शनिबार र मङ्गलबार होला धेरै भिडभाड चाहिँ।
हजुर,
अब अरू बेला त्यति साह्रो मान्छे हुनुहुन्न कि के छ यहाँ? हप्तैभरि 7 दिनमा 7 दिन पूजा हुन्छ कि विशेष गरेर शनिबार र मङ्गलबारलाई मान्नुहुन्छ कि के छ यहाँ?
अहिले दैनिकी पूजा हुन्छ, दैनिकी पूजा हुन्छ, बिहान बेलुकासम्म खुल्ला हुन्छ, दैनिकी आउजाउ नै भइरहन्छ।
ए
अनि यहाँ मेला पर्व अनि भिडभाड भनेको धेरै जन भक्तजनहरू आउने भनेको चाहिँ तिथिहरूमा हो, जस्तै शिवरात्रि भयो, रामनवमी भयो, कृष्ण अष्टमीहरू भयो, अब त्यस्तै नयाँ वर्षहरू यस्तै अब तिजहरू आउँदाखेरि चाहिँ यहाँ भ्याइ नभ्याइ हुन्छ, पसल बजारै लाग्छन्, यहाँ माथि पसलहरू हुन्छ।
अनि यहाँ के छ काठमारको व्यवस्था चाहिँ? काठमार चाहिँ हाकल गरेर हुन्छ कि हुँदैन कि यो?
बलि पूजाको लागि चाहिँ यहाँ अहिलेसम्म गरिएको छैन। परेवा शान्तिको हो भनेर चाहिँ परेवा चाहिँ उडान गरेको छ।
हजुर।
अनि यस्तै घन्टा तुरतुरेहरू भयो, यस्तै शङ्ख, अनि यस्तै यहाँ मन्दिरलाई आवश्यक पर्ने सामानहरू जुटेको छ। यसरी नै गर्ने भइरहेको छ।
अनि हजुरको नाम पनि भनिदिनुहोस्।
म यहाँ धनकुटा एक सुकुपोखरी कृष्णबहादुर साई हो।
हजुर, यहाँको पूजा।
हजुर, यहाँ पूजाआजा गर्नु थालेको चाहिँ 3-4 महिना जति हुन्छ।
ए यहाँको पहिलाको गुरु चाहिँ?
पहिलाको गुरु अलि वृद्ध भएर चाहिँ अलि नसक्ने भन्ने कुरो हुँदाखेरि समितिबाट खोज तलास हुँदा मलाई बोलाएर म
अनि अब अहिले हेरदेख सबै तपाईँको सबै व्यवस्थापनहरू तपाईँ आफैले गर्नुहुन्छ कि त्यसको समिति पनि होला?
हजुर, यहाँको लागि समिति छ, सञ्चालक समिति छ। समिति मार्फतबाटै उहाँकै राय सल्लाहहरूबाट चाहिँ मैले अहिले गर्दैछु।
यहाँ अनि तपाईँको पहिला धुपहरू बेच्ने दोकानहरू थियो, अहिले सबै त्यो बन्द भइसकेको अवस्था हो कि के? खासमा यो हामीले धुपहरू केही नलिकन आयौँ यो पूजा गर्नको लागि भनेर, तर केही पाइएन नि, अहिले अलिकति जीर्ण अवस्थामा गएको हो कि के हो?
होइन, यो चाहिँ अब यो स्थापित भएको चाहिँ 13-14 वर्ष मात्रै हुँदैछ। यहाँ साह्रै थिएन पनि, पहिला चाहिँ एउटा पसल थियो, त्यतिकै त्यतिकै अब हुँदैछ। अब कर्म चाहिँ बढ्दै जाँदैछ, घर त केही पनि छैन, राम्रो छ, भक्तजनहरू पनि बढ्दैछ, अनि समृद्धि सुधारहरू पनि कर्म हुँदैछ, चल्दैछ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। नमस्ते, हामी चाहिँ यो बग्राकुण्ड हिलेमा छौँ अहिले। यहाँहरूसँग हाम्रो गुरुजीसँग पनि थोरै कहिलेदेखि चालु भयो, के चालु भयो भनेर कुराकानी पनि गऱ्यौँ। अब यहाँ अहिलेसम्म पूजा गर्ने क्रममा बलि दिने चलन चाहिँ अहिलेसम्म यहाँ रहेन रहेछ। अब बिस्तारै अब पछि भयो भने हुन्छ, नभए चाहिँ भरिसके नगर्ने भन्ने खालको कुरा उहाँहरूले पनि गर्नुभयो। वास्तवमै बलि राम्रो पूजा पनि होइन, बलि नगरेकै राम्रै हो। यहाँ जम्मा कति कति अरे गुरु यहाँ देउता 3300
133 वटा चाहिँ देवताहरूको
जम्मा जम्मी यहाँ हामी भित्र छिरिसकेपछि 133 देवी देवताहरूको चाहिँ यहाँ पूजाआजा गर्नुपर्ने रहेछ।
यहाँहरूलाई पनि यो ठाउँको दर्शन गर्न र यो ठाउँमा आएपछि मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ भने हिलेबाट यता उत्तरपानी जाने बाटो अलिकति आएपछि त्यहाँबाट तपाईँको लेफ्ट साइड लाग्ने बाटो नछोडी आउनुभयो भने ठ्याक्कै बग्राकुण्ड मन्दिरमै आइपुग्नुहुन्छ। योसँग म चाहिँ 3 चोटि भयो यहाँ आएको। यहाँ चाहिँ अब आफूले चिताएर साँच्चा मनले चिताएर आउने हो भने यहाँका सबै देवी देवताहरूले तपाईँलाई रक्षा गर्नुहुनेछ। यो चाहिँ मैले 3 चोटिसम्ममा मैले सोचेको कुराहरू पुग्दै आएपछि म पनि यो तेस्रोचोटि भयो म आएको। म फेरि फेरि पनि आउँछु, यही दिन भन्ने कुरा चाहिँ छैन, तर फेरि फेरि पनि म यहाँ बग्राकुण्डमा दर्शन गर्नको लागि आउने नै छु। धन्यवाद।